यस्तै छ। पहिला पहिला कसरी राम्रो खाले इँटा राख्यो भए हुन्थ्यो, यो खतम भइसक्यो। यो पटुर हुन्छ साले, एक वर्ष लगायो हुँदैन, यो बिग्रिसक्छ है। यस्तै छ बाटो चाहिँ साथीहरू, के गर्नु है। ढुङ्गा छाप्ने भने ढुङ्गै हुन्छ कि, अब छापिरहेको ढुङ्गा यस्तै हो थियो, यस्तै ढुङ्गा थियो। अनि खानेपानीको लागि अलिकति उकाल्यो, त्यसपछि अङ्कलले बजेट राखिदिन्छु भनेको थियो है, दिनेश अङ्कलले बजेट त राखिदियो, त्यही बनाउनुलाई भनेर भन्दै थियो। लास्टमा त इँटा छाप्ने भन्ने कुरो आयो है। अब के भन्नु, अब जान्ने बुझ्ने धेरै छन्, हुन त इँटै छाप्नु पर्ने हो, तर यो राम्रो इँटा भएन के, गुणस्तरहीन भयो है, क्वालिटी छैन अहिले। यो अहिले यस्तो छ कि यो इँटा छापे धेरै नै भएको छैन, फकअप हुन्छ, अब घरभरि धुलै धुलो उठ्छ है। ल है त साथीहरू, हामी चाहिँ त्यहाँको पुगिसकेका छौँ है। दाइले चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। दाइ चाहिँ हिजो भर्खर मात्र आउनुभयो होइन दाइ बिगिनरबाट, तर दाइले यार खतरा गाडी चलाइदिएर यार। दाइ म बिग फ्यान भयो दाइ यार। दाइले एक दिनमै होइन स्टेरिङ हामीले फर्स्टमा एकछिन दिएँ, अनि एक राउन्ड हेर्दै हान्यो है। अब त्यसपछि चाहिँ दाइले त कुटाइदिइरह्यो भने ल, अनि त्यसपछि हामीले फुल छोडिदियो। 2 मिनटपछि त दाइले त डेन्जर कुटाइदिइरह्यो, देख्न सक्नुहुन्छ है। यो चाहिँ एक दिन हिजो एक दिनको कमाल है यो। साथीहरू अब चाहिँ हामी हिँड्दैछौँ है, बच्चाहरू अब यहाँ गेम सेम खेलिरहेछ है। अनि त्यही भएर चाहिँ बच्चाहरू खेल्ने बेला चाहिँ सिकाउनु हुँदैन, कोही नभए बेलामा चाहिँ सिकाउनु पर्छ है। त्यही हो, बच्चै बच्चाहरू छ कि फेरि यता, त्यही हो। हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै पुलिसको काँडा, नगरको बाटो। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला है। म नि सन्चै आरामै छु। हाम्रो चाहिँ 2-4 दिन भ्लग आएन, अलि म बिजी थिएँ है, अलि हेल्पफुल मान्छे नि त म होइन, त्यही भएर त्यो एउटा दाइको प्रब्लमको लागि सल्भ गर्नलाई दौडे दौडै थिएँ है, त्यही भएर पनि भ्लग आएन। अनि त्यही हो, आज चाहिँ बिहानै उठ्यो है, अनि कोलेस्ट्रोलको लागि ब्लड चेक गर्न गयो। आज फर्स्ट टाइम नगर हस्पिटलबाट है, अब सेवा लिँदैछु भनौँ न। अनि त्यही नगर इन्सुरेन्स पनि गरेको थिएँ, त्यसैबाट गरेँ है, त्यहाँबाट चाहिँ सबै फ्री हुने रहेछ। बिहान रगत दिएर आएँ, त्यही हो 12 बजी बोलाएछ है। अनि श्याम दाइ र म जान्छु रिपोर्ट लिनलाई, के कस्तो रिपोर्ट आउँछ है, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ। किप वाचिङ है त गाइज। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर म निस्किसकेँ है, दाइसँग छु, दाइ र तबासँग। अनि टक्क लाएर नगर हस्पिटल जाँदैछौँ हामी चाहिँ अहिले है। टक्क लाएर ब्लड रिपोर्ट हेर्नलाई चेक गर्नु पऱ्यो, मिठो मिठो खानुपर्छ होइन हामीलाई, त्यही भएर चेक गर्नुपर्छ है।
खान चाहिँ हुन्न, घिस्न चाहिँ हुँदो रहेछ नि।
चाहिँ त्यहाँ पुगियो है। नगर हस्पिटल चाहिँ यता हो। अब रसिद काट्नु चाहिँ यहाँ आउनुपर्छ है। अब मेरो बिल पनि हराएको छ कि, त्यहाँ बिल एउटै सम्हाल्न सकेन है दाइ, बिल एउटा हराएर अब फेरि त्यहाँ जान्छौँ है।
हो भने कहाँ राखिस्?
अनि त्यो हिजोको बिल फेरि अब माग्छौँ, अनि त्यहाँबाट रिपोर्ट लिन जान्छौँ है। अब के कस्तो आउँछ रिपोर्ट पनि हेर्दै बस्नु होला, किप वाचिङ है। मिठो मिठो धेरै नखानु होला है, गाह्रो पर्छ फेरि।
कुरो खास त्यो हो क्या।
सही हो दाइ। ल है त साथीहरू, यो चाहिँ मैले लिएर आएँ है। धन्न यता चाहिँ 2 कपी गर्ने रहेछ, अनि त्यही भएर एक कपी चाहिँ दिनुभयो। अब रिपोर्ट लिन जाँदैछौँ हामी है। अब के कस्तो हुन्छ हेर्दै बस्नलाई। दाइले पनि बिर्सिनु भयो भनेर सम्झिनु भएको रहेछ, गाडीमा राखेर ठिक गर्नुभएछ है। अब के कस्तो हुन्छ आजको दिन पुरा हेर्नु होला है, स्किप नगरिकन। ल है त साथीहरू, मेरो चाहिँ 107 छ है, अस्ति नै 107 जस्तो लाग्यो। अब यो चाहिँ सबै ठिकै छ।
एलडिएल बढेछ त फेरि।
अब मेरो चाहिँ हजुर दाइ, मेरो चाहिँ टिजी बढेछ, टिजी अनि एलडिएल पनि डेन्जर घटेछ मेरो है।
एलडिएलबाट चाहिँ एचडिएल चाहिँ घटेछ अब।
दाइको पनि जस दामी भएछ अहिले जम्मा 138 नर्मल भइसक्यो होला दाइ, धेरै धेरै बढाइछ। त साथीहरू हाम्रो चाहिँ अलि टिजी मात्र अलिकति आइरहेछ, अलिकति धेरै नै होइन। अब अलिकति चिल्लो चाहिँ अलि फ्राई चाहिँ अलिकति कम खानु पर्ने भयो है। अब कम त धेरै नै कम खायो, अब त्यही हो, जस मासु चाहिँ खानु हुने भएछौँ हामी, धेरै चाहिँ खानु हुँदैन, त्यही नै है। अब यहाँबाट टक्क हामी निस्किँदैछौँ है। अब के कस्तो हुन्छ आजको दिन हेर्दै बस्नु होला है, किप वाचिङ है त गाइज। त साथीहरू म चाहिँ काँक्रो खाँदैछु है, टन्न ल्याइदिनु भएको थियो मम्मीले काँक्रो, होइन एक थाल थियो। अनि आयो त्यहाँ भतिजालाई भेट्यो, पानीपुरी खायो है। अनि त्यसपछि अलिक पिरो भयो, फेरि रसबरी नि खायो। कोलेस्ट्रोल चाहिँ पहिला नि 107 भन्दा पहिला चाहिँ 106 रहेछ, अहिले चाहिँ 107 रहेछ, एक बढेछ। टिजी चाहिँ अलिकति हाई नै भएको रहेछ, हिजो अलिक चाउमिन बेसी खाइदिएको थिएँ मैले है। अनि फ्राई पनि भयो घरमा नि, अनि त्यही भएर अनि त्यसै अलिकति आयो, त्यसले केही फरक पर्दैन। त्यही हो, तपाईँहरू पनि मिठो खाँदै हुनुहुन्छ भने चाहिँ अलि यसो बेला बेलामा 6 महिना 7 महिनामा चाहिँ कोलेस्ट्रोलहरू यसो जचाइराख्नु होला है, नभए गाह्रो पर्न सक्छ।
बात तो सही है।
ल है त साथीहरू, म चाहिँ अहिले त्यहाँकै निस्केको है। ओइ गोरे यहाँ आइज, बाटो छेकेर बस्छ यार यिनीहरू। यो गोरे, यो काली, यो खैरी, वाह थनुवा थनुवा सुजुल। पछि भेटौँला ल, अहिले बाहिर जानला। बिस्कुट खानु पर्यो भन्छ, गुर्यो गुर्यो बिस्कुट खानु पर्यो भन्छ। खै यो के हो बाटो त इट्टा छाप्ने भन्दै थियो है, ढुङ्गा छाप्नु पर्ने ठाउँमा मायासाला इट्टा छापेर झन् ठुलै ठुलो खत्तम बनाउँछ कि। अब खत्तम हुने भयो खत्तम है। अब यो पनि यस्तै छ, पहिला पहिला कसरी राम्रो खाले इट्टा राख्यो भए हुन्थ्यो, यो खत्तम भइसक्यो कि यो पटुर हुन्छ मायासाले, एक वर्ष लगायो हुँदैन, यो बिग्रिसक्छ है। यस्तै छ बाटो चाहिँ साथीहरू, के गर्नु है। ढुङ्गा छाप्ने भने ढुङ्गै हुन्छ कि, अब छापिरहेको ढुङ्गा यस्तै हो के, यस्तै ढुङ्गा थियो। अनि खानेपानीको लागि अलिकति उकाल्यो, त्यसपछि अङ्कलले बजेट राखिदिन्छु भनेको थियो है, दिनेश अङ्कलले बजेट त राख्थ्यो त्यही बनाउनुलाई भनेर भन्दै थियो। लास्टमा त इट्टा छाप्ने भन्ने कुरो आयो है। अब के भन्नु, अब जान्ने बुझ्ने धेरै छन्, हुन त इट्टै छाप्नु पर्ने हो, तर यो राम्रो इट्टा भएन के, गुणस्तरहीन भयो है, क्वालिटी छैन अहिले। यो अहिले यस्तो छ कि यो इट्टा छापे धेरै नै भएको छैन, त्यही भएर फकअप हुन्छ, अब घरभरि धुलै धुलो उठ्छ है। त्यही हो, अब यहाँ ल यस्तो छ कि धारा है, यस्तो हुन्छ। के गर्नु साथीहरू, गाह्रो छ है। अब यहाँबाट जान्छु म, अनि एउटा दाइलाई गाडी सिकाउन जानु छ है। अब त्यही हो, चौकीबाट हाम्रो दाइको गाडी लिएर जान्छु, अनि त्यसपछि त्यो दाइलाई भेट्छु, त्यही हो है। हेर्दै बस्नु होला साथीहरू। ल है त साथीहरू, हामी चाहिँ त्यहाँको पुगिसक्यो है। त्यहाँको दाइ चाहिँ भर्खरै उठ्यो जस्तो, आज दरो ड्युटी हानेको क्या हो दाइ यार। तर यो गाडीको कलर र है दाइको यो ड्रेस चाहिँ क्या म्याच गर्ने क्या, ठ्याक्क पुलिसै चढ्ने गाडी जस्तै छ, तर पुलिसै चढ्ने गाडी है यो चाहिँ, देख्न सक्नुहुन्छ है। ल भिन्टेज गाडी हो यो चाहिँ, दामी क्लासिक। यो फेरि फोर will हो नि साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ है। एकछिन है दाइ, फोर will हो, फोर will है।
साथीहरू हामी चाहिँ त्यहाँको पुगिसकेका छौँ है। दाइले चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। दाइ चाहिँ हिजो भर्खर मात्र आउनुभयो होइन दाइ बिगिनरबाट, तर दाइले यार खतरा गाडी चलाइदिएर यार। दाइ म बिग फ्यान भयो दाइ यार। दाइले एक दिनमै होइन स्टियरिङ हामीले फर्स्टमा एकछिन दिएँ अनि एक राउन्ड हेर्दै हान्यो है। अब त्यसपछि चाहिँ दाइले त कुटाइदिइरह्यो भने ल, अनि त्यसपछि हामीले फुल छोडिदियो। 2 मिनटपछि त दाइले त डेन्जर कुटाइदिइरह्यो है, देख्न सक्नुहुन्छ है। यो चाहिँ एक दिन हिजो एक दिनको कमाल है यो, होइन त दाइ? सही हो। फेरि लङ टाइम नै होइन कि थोरै टाइममा यति कुटाउनु भनेको दामी कुटा हो दाइले है। यो चट्ट लाएर 2 गियरमा कुटाउँदैछ हाम्रो दाइले। कहाँ सक्नु दाइलाई, सक्दैन नि है, सक्दैन केटा हो। म नि गाडी सिक्नुपर्छ जस्तो अब दाइसँग, दाइ गाडी सिकाइदिनु भनेर आउनुपर्छ क्या हो दाइ, यस्तै हो
त्यसरी अब ठुलो मान्छेले अब मैले सिकाउने।
ल है। त्यहाँ लाएर हाम्रो यो चाहिँ फुटबल ग्राउन्ड हो, अहिले राम्रोसित मेन्टेन भएको छैन, त्यही हो। त्यही भएर हामी यता चाहिँ गाडी सिक्दैछौँ है। अब त्यो अन्यथा चाहिँ नसोचिदिनु होला। हेलो साथी, के छ यार, खास खायो? ओके ओके साथी। ल यो चाहिँ हाम्रो सुषमा कोइराला हस्पिटल हो है। यो सबै दामी छ है, वाल साल पाएर दामी बनाएको छ यता। यो डर लाग्यो my lord देखेर यो डन, हाइट कम फाइट ज्यादा बोक्छ अरे कम, कसलाई सोक्छस् कसलाई ठोकिस् त्यसो भए ल भन, गीत गाउँदै हिँड्छस् तेरो कमलो छ मन। साथीहरू अब चाहिँ हामी हिँड्दैछौँ है। बच्चाहरू अब यहाँ गेम सेम खेलिरहेछ है, अनि त्यही भएर चाहिँ बच्चाहरू खेल्ने बेला चाहिँ सिकाउनु हुँदैन, कोही नभए बेलामा चाहिँ सिकाउनु पर्छ है। त्यही हो, बच्चै बच्चाहरू छ कि फेरि यता, त्यही हो। हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै पुलिसको काँडा, नगरको बाटो पारी डाँडा। बाटो चाहिँ खत्तम छ कि साथीहरू, यता फ्याँक छ यताको बाटो यार। फेरि सबै प्रायः यही बाटो हिँड्छ कि, बाटो खत्तम छ है। त्यही नि मान्छेहरू यही बाटो हिँड्न रुचाउँछन्, किन होला है। उता पल्लो बाटो चाहिँ फेरि पिचै छ कि होइन, पिचै भयो भने उता चाहिँ हिँड्दैनन् त्यति। अब हिँड्ने भनेको यही बाटो हो साथीहरू है प्रायः जस्तो। कोब्रै दिइरहेको कि साथीहरू त्यहाँ कमेडी भइदिरहेको नि। हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै पुलिसको काँडा, नगरको बाटो हुँदै त्यो पारी डाँडा। कार पार्किङ गरेर हिँड्यौँ है। यहाँ एक ठाउँमा चाहिँ अलिक रिस्की हुन्छ, किन भन्दाखेरि यताबाट रन्किएर आउँछ बाइकहरू है, यहाँ केही देख्दैन देख्दैन है, अनि त्यही भएर यहाँ एक ठाउँमा चाहिँ हाई रिस्क हुन्छ। ओहो, यहाँ त नेपालको झन्डा राखेको रहेछ ल, मैले त यादै नगरेर, पुरानो भइसकेको छ नेपालको झन्डा नि है, यादै नगरेर ल, सही हो ल। अब टक्क लाएर अब एकचोटि ड्रेस चेन्ज गरिन्छ है, अनि इभिनिङ वाक हिँडिन्छ, किनकि हिँड्न पर्छ है, हिँड्ने मान्छे लड्छ। ए भटिज, बुहारीसँग बोलिरहेको क्या मक्ख परेर। भटिजहरू फेरि बुहारीसँग एकोहोरो भइरहेछ है। ल ल ल ल ल ल ल ल ल
दाइ लुट्यो त।
ल त्यहाँ खा ल।
केपी ओली क्या हो यो?
यो केपी साँखुको, पहिला साँखुको होइन, यो यता सालनादीको बाटोको दोकान हो कि यो। बुढेसकाल लगाएपछि यस्तो हुन्छ साला। त्यो कुकुरले अनि यस्तो गरेर कहाँ खानु पाइन्छ त्यसले। अर्को आउनु फेरि अर्को आएपछि फेरि ए ए ए गर्छ अहिले।
कस्तो गर्छ रे दाइ?
त्यो यस्तो गर्छ कि खान्दे खान्दे भनेर त्यो खुट्टामा चढ्छ कि। ल है त साथीहरू, अहिले चाहिँ पुरै रोपाइ चलिसक्यो है। ट्याक्क लाएर हामी चाहिँ अहिले इभिनिङ वाकमा छौँ असिम भाइसँग है।
बा
त्यही हो, अब यहाँबाट चाहिँ उसको मनमा माया कहिले रोप्छ है, बुहारी भन्ने है, कहिले रोप्ने भन्ने है।
उसको मनमा माया कहिले रोपिन्छ त दाइ? अब कहिले रोपिन्छ? ल
हामी त अब मनमा माया होइन छुरी रोपिदिन्छ यस्तो पाराले है।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
मकैबारी दर्याम दर्याम।
त्यो चाहिँ हाम्रो पालबारी रिसोर्ट हो है। यताबाट यस्तोरी जानुपर्छ है, त्यहाँ दामी छ, एकचोटि भिजिट गरिदिनु होला है, रमाइलो छ। त्यहाँबाट सनसेट भ्यू देखिन्छ है, दामी देखिन्छ। तर आज सनसेट भइसकेछ है। त्यही हो, अब यहाँबाट हामी टक्क लाएर हिँड्दैछौँ। आजको हाम्रो भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। ऊ चरा क्या दामी छ हेर्न, यो अर्कै खाले चरा हो कि। त्यही हो, आजको हाम्रो भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु ल। किप वाचिङ गाइज, हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ है त।